आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। भारत र चीन बीच भर्खरै एउटा सम्झौता भएको छ। मङ्गलबार सार्वजनिक भएको त्यो सम्झौतामा नेपालको नक्साभित्र रहेको भूभाग लिपुलेखलाई चाहिँ आधार बनाएर, त्यो जमिनलाई आधार बनाएर दुई देशबीच सीमा पार व्यापार गर्ने र चीनको तिब्बतमा रहेको मानसरोवर, कैलाश मानसरोवरलाई चाहिँ सहज यात्रा बनाउने खालका सम्झौताहरू भएका छन्। यद्यपि त्यो भूभाग नेपालको हो, तर नेपाललाई यसबारेमा जानकारी नै भएन। यस्तो बेलामा यो सम्झौता भएको छ कि भारतको विदेश सचिव आएर नेपालका प्रधानमन्त्रीलाई आफ्नो देशको औपचारिक भ्रमणको निम्तो दिएको भोलिपल्टै यस्तो खालको सार्वजनिक भएको छ। 10 वर्ष अगाडि पनि यस्तै सम्झौता भएको थियो। त्यो बेलाको सम्झौता बेजिङबाट सार्वजनिक भएको थियो र अहिलेको सम्झौता चाहिँ दिल्लीबाट सार्वजनिक भएको छ। यो विषयमा नै केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यस अघि मैले जुन भने यस सम्झौतालाई लिएर तपाईँको चाहिँ प्रतिक्रिया के हुन्छ? यो जुन भयो,
यो बडो दुखद घटना भयो। नेपालको पश्चिमी सिमाना काली नदी भनेर सुगौली सन्धिमा नै प्रष्ट किटान भएको र तर त्यसको चाहिँ कुन चाहिँ हो काली भन्ने विषयको चाहिँ त्यति बेला निरूपण नगर्दादेखि बल्झिँदै आएको जुन समस्या थियो, यसलाई समाधान गर्नको निम्ति हामी विभिन्न प्रयत्न पनि गर्दै आयौँ र अन्त्यमा चाहिँ त्यो इपिजी एमिनेन्ट पर्सन ग्रुप मार्फत सीमा समस्या, आर्थिक समस्या, यो परापारवन लगायतका सबै एकमुष्ट हल गर्ने भन्नेमा हामी गएका थियौँ। त्यो विविध कारणले गर्दा त्यो बिथोलियो। त्यसपछि चाहिँ केही वर्ष यता चाहिँ यो गिजुलिएको गिजुलियो नै भयो। तर यसलाई हामीले शान्त कुटनीतिबाट भारत, मुख्यतः भारतसँग र त्यसपछि चीनसँग समझदारी बनाउन सक्नु पर्थ्यो। विविध कारणले गर्दा हामी पनि आन्तरिक कुराहरूमा नै बढी अल्झियौँ र अहिले आएर जुन तपाईँले भने जस्तै प्रधानमन्त्रीको अर्को हप्ता चाहिँ साङ्घाई कोअपरेसनको मिटिङमा जान चीन जान लाग्नुभएको र त्यसपछि आएर भारत भ्रमण जान लाग्नुभएको बेलामा भारत र चीनले एकपक्षीय रूपमा ऐतिहासिक रूपले हाम्रो नै रहँदै आएको लिपुलेख मार्ग हुँदै भारतबाट चाहिँ मानसरोवरसम्म चीनतिर जाने व्यापार नाका खोल्ने जुन कुरा गरियो, यो चाहिँ बडो दुर्भाग्यपूर्ण हो र हाम्रो देशको निम्ति देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाभिमान को निम्ति चाहिँ एउटा ठुलो चोट पुग्ने कुरा चाहिँ भयो।
यो त कस्तो भने जसको बिहे हो उही बेहुलो हुन नपाएको जस्तो, जसको जमिन छ उसलाई चाहिँ थाहा नदिकन नेपालको जमिन हो भन्ने दुई देशलाई थाहा छ, जान्दा जान्दै यस्तो खालको सम्झौता सहमति हुन सक्छ?
हेर्नुहोस् क्या, अन्तर्राष्ट्रिय सम्बन्धहरू भनेका जसै पेचिला हुन्छन्। कुनै पनि हामी बडो बालसुलभ ढङ्गले के सोच्छौँ कहिलेकाहीँ हामी भने कुनै देश चाहिँ हाम्रो एकदम मित्रै हो, बाबुआमै जस्तै हो र कुनै चाहिँ सधैँको दुस्मन हो भने त्यस्तो भन्ने हुँदैन। जसरी हामी छरछिमेकमा पनि सम्बन्धहरू चाहिँ आफ्नो हित र स्वार्थ अनुकूल सम्बन्ध हामी राख्छौँ। छरछिमेकमा कसैसँग राम्रो हुन्छ, कसैसँग अलिक कटुता हुन्छ र आपसी हितमा सम्बन्ध राखिन्छ। प्रत्येक देशको चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ भन्छन्, नेसनल इन्ट्रेस्ट भन्छन्, त्यो नै केन्द्रमा हुन्छ। यसरी हेर्दा अहिलेको युग चाहिँ यस्तो खतरनाक युग आएछ, विश्व व्यवस्था विश्व अव्यवस्था क्या, वर्ल्ड डिसअर्डरको जुन बेला छ, अहिले कुनै मूल्य मान्यता अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि काम गरिरहेका चाहिँ छैनन्। जसको लाठी उसको भैँसी, माइट is right भन्ने सिद्धान्त नै विश्वव्यापी रूपमा नै हाबी भएको चाहिँ बेला छ। उदाहरणको निम्ति युक्रेन नै भन्नुहोस्, युक्रेन त एउटा स्वतन्त्र देश हो र त्यहाँ बाहिरकोले आक्रमण गरे, ऊ लडिरहेछ र त्यसमा चाहिँ भूराजनीतिको चाहिँ चलखेल पनि भयो र अहिले युक्रेनको जनता त्यहाँको राष्ट्रपतिलाई संलग्न नै नगराइकन अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बसेर सहमति जुन गर्न खोजे, यसले के सङ्केत गर्छ भने विश्व व्यवस्था होइन विश्व अव्यवस्थातिर गइरहेको बेला छ। त्यसैको चाहिँ एउटा प्रतिछाया यो चाहिँ लिपुलेख घटना पनि हो। भारत र चीन जस्ता दुईटा छिमेकी जो हाम्रा निम्ति निकटतम छिमेकी हुन्, तिनीहरूले अब हामीसँग यो वचन सोद्धा पनि नसोधिकन त्यसो सम्झौता गर्नु भनेको ट्रम्प र पुटिनले युक्रेनमा जे गरे त्यसैको पुनरावृत्ति हो।
यसको मतलब उनीहरूले हामीलाई हेपे, त्यो चाहिँ हाम्रो कमजोरीका कारण भन्ने चाहिँ छैन, तर जसको लाट उसको भैँसी भने जस्तो उनीहरू शक्तिशाली थिए, गरे, हाम्रो चाहिँ त्यसमा कमजोरी थिएन भन्ने हो।
अब हाम्रो कमजोरी त सबैले अब फेरि आफ्नो देशको हितमा हामीले नै आवश्यक कूटनीतिक पहल बेलैदेखि गर्ने होइन, दुइटै छिमेकीहरूसँग वार्ता संवाद गर्दै अगाडि बढ्ने दिशातिर हामी जानु पर्थ्यो। त्यो पनि अब हाम्रो कमजोरी पाटो त छँदैछ। मुख्य रूपमा त अहिले यहाँ भएको चाहिँ के हो भने खास गरी भारत र चिनको जुन ठुलो शक्तिको रूपमा उदय भइरहेको छ, मुख्य रूपमा चिन अब पहिलो शक्ति, आर्थिक शक्ति हुनेतिर नै उन्मुख छ। 10 वर्षपछि चिन पहिलो शक्ति हुँदैछ भन्ने छ र भारत तेस्रो आर्थिक शक्ति हुँदैछ। त्यसैले उनीहरूले पनि आफ्नो चाहिँ बजारको जुन नियम हुन्छ, आफ्नो बजार विस्तार र प्रभुत्व कायम गर्ने त्यो प्रतिस्पर्धामा उनीहरू थिए। तर चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ फेरि एकपक्षीय रूपमा नै विभिन्न देशहरूले चाहिँ ट्यारिफ लाउँदै अथवा करको चाहिँ वस्तुमाथि चाहिँ थोपर्दै आफ्नो एकलौटी चाहिँ प्रभुत्व जुन लाद्न खोजे, त्यसबाट चाहिँ भारत र चिन चाहिँ अहिले नजिक आएको चाहिँ अवस्था छ।
भनेको हाम्रो भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षाको लागि हाम्रो राजनीतिक दल अथवा सरकारले खास ठोस पहल गरेको देखिएन भन्नेहरूको भनाइ छ। जस्तै अब कालापानीमा पनि त्यत्रो कब्जा गरेर बसिरहेको छ, त्यसको पनि पहल खास भएको छैन। त्यसको फाइदा चाहिँ यसरी उठाइयो सरकारले पहल नगर्दा भन्यो भने।
होइन, हामी दुवै ढङ्गले हेर्नु पऱ्यो। अनि आम रूपमा त अरूलाई दोष दिनुभन्दा हामीले हेर्नुपर्छ। मैले भन्नु खोजेको कुरा चाहिँ विश्व जुन अव्यवस्था छ त्यसरी यो जो भू राजनीतिमा पनि एउटा परिवर्तन आएको छ भन्ने बुझ्नुपर्छ। मैले भन्नु खोजेको त्यहाँनिर हो। भारत र चिन दुईवटा छिमेकी छन्, उनीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ। कहिले प्रतिस्पर्धा बढी हुन्छ, कहिले सहकार्य बढी हुन्छ। बिचमा चाहिँ उनीहरूसँग प्रतिस्पर्धा, उनीहरूको चाहिँ द्वन्द्व बढी थियो केही वर्ष।
व्यापारमा सहकार्य, राजनीतिमा प्रतिस्पर्धा भनौँ न प्राय।
होइन होइन होइन, त्यो मात्रै होइन, आम रूपमा क्या, आम कुन बढी भन्दा चाहिँ बढी चाहिँ उनीहरू प्रतिस्पर्धाको पाटो बढी थियो र अहिले उनीहरूको सहकार्यको पाटो चाहिँ बढी भएको चाहिँ बेला छ। अब यस्तो बेलामा प्रश्न के उठ्छ भने दुईवटा छिमेकी चाहिँ आपसमा लड्दा फाइदा हुन्छ कि मिल्दा फाइदा हुन्छ भन्ने प्रश्न गर्छन्। त्यसरी पनि हेर्ने होइन। यो एउटा हाम्रो प्रसिद्ध भनाइ छ, अब हात्तीले माया गऱ्यो भने पनि त्यो घाँसकै नाश हुन्छ, हात्तीले लड्यो भने घाँसकै नाश हुन्छ भने जस्तो दुवै अवस्थामा हामीले आफ्नो राष्ट्रिय हितलाई कसरी व्यवस्थापन गर्छौँ भन्ने चाहिँ कुरा हो। म आफूलाई लाग्ने चाहिँ के हो भने नेपालको असाध्यै पिछडिएको आर्थिक अवस्था जुन छ, अब आर्थिक विकासको निम्ति दुइटै छिमेकीसँग लाभ लिनुपर्ने अवस्था जुन हाम्रो छ, त्यसको निम्ति हामीले शान्त राजनीति र कूटनीति पहल गरेर चिन र भारत चाहिँ दुइटैसँग चाहिँ सन्तुलित राम्रो सम्बन्ध चाहिँ राख्ने र दुवैतर्फबाट चाहिँ पुँजी प्रविधिहरू चाहिँ ल्याएर दुवै तर्फको चाहिँ मूल्य श्रृङ्खला भन्छन्, भ्यालु चेन जोडिएर हाम्रो आर्थिक विकास गर्नु नै उपयुक्त हुन्छ। त्यसैले नै मैले चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्ने जुन बिम्ब थियो, मुख्यतः मैले नै हो, त्यो चिनिया राष्ट्रपति आउँदैन उहाँले स्वीकार गर्नुभएको थियो, भारत बिचको चाहिँ एउटा गतिशील पुलको रूपमा नेपालले लानुपर्छ भनेर म त्यो अवधारणा र सँगसँगै चाहिँ जति छोटो अवधि थियो मैले चाहिँ यो त्यसको निम्ति त कनेक्टिभिटी हुनुपर्छ भनेर उत्तर र दक्षिणका कनेक्टिभिटीमा जोड दिने यस्तो अवधारणा अगाडि सारेको र फेरि भारतसँगको जुन पहिलेदेखि बसेका समस्या थिए तिनलाई चाहिँ इपिजी मार्फत हल गरेर उसलाई शान्त बनाऊँ र अनि दुइटैको चाहिँ कूटनीतिक लाभ लिउँ भन्ने एउटा थियो। दोस्रो कुरो चाहिँ फेरि नेपालको विशेषता के हो भने नेपालमा चाहिँ यो काठमाडौँ उपत्यका पहिले किन विकसित हो, पछि किन पछि पर्यो भन्दा मैले चाहिँ मेरो पिएचडी थेसिसको एउटा अनुसन्धानको बेला पनि मैले निष्कर्ष निकालेको थिएँ। त्यो मुख्य रूपमा काठमाडौँको विकास मुख्य आधार भनेकै पहिले चाहिँ दक्षिण एसियाबाट उत्तर चिनपट्टि जाने हिमाली श्रृङ्खलाको सबभन्दा सुगम बाटो भनेकै नेपाल हो। हिमालभरिमा सबभन्दा होचो ठाउँ भनेकै तातो पानी हो, त्यसपछि रसुवागढी लगायतका हुन् र यताबाट नै व्यापार हुने गर्थ्यो। त्यसले गर्दा नेपाल एउटा मध्यस्थ व्यापार, आन्टरप्रेन्योर ट्रेड भन्छन्, को काम चाहिँ नेपालले गर्थ्यो। त्यसले लाभ लिएर यो काठमाडौँ सभ्यता फेरि विकास भयो, मल्लकालमा अगाडि बढ्यो भन्छन्। त्यो मुख्यतः व्यापारिक केन्द्र भएको हुनाले थियो। हो त्यतापट्टि अब 21औँ शताब्दीमा लाने सम्भावना फेरि बढेर आएको छ, किनकि चिन पनि ठुलो शक्ति, आर्थिक शक्ति, भारत पनि आर्थिक शक्ति हुँदा नेपालले चाहिँ त्यसरी बिच मध्यस्थताको काम गरेर जानु पर्थ्यो। त्यसलाई ध्यान दिएर हामीले आफ्नो कूटनीति पहल लिनु पर्थ्यो क्या नि। त्यहाँदेखि यो दृष्टिकोणकै समस्या पहिले हाम्रो छ, यो खालको भिजन छैन।
कतिपयको भनाइ चाहिँ के छ भनेदेखि समस्या जति चाहिँ भारतसँग छ हाम्रो, चाहे सीमाको भनौँ, चाहे व्यापारको भनौँ, चाहे अनेक खालको समस्या जति चाहिँ भारततिर थियो, चिनसँग चाहिँ हाम्रो कुनै पनि समस्या थिएन भनेर हामी बसेका कारण पनि यो परिणाम आयो भनेर पनि छन्। फेरि
अनि त्यस्तो मैले सुरुमै भने नि त, एउटासँग कति बाबु जस्तो अर्कोसँग शत्रु जस्तो भन्ने हुँदैन। उनीहरू सबै आफ्नो राष्ट्रिय हित राष्ट्रिय स्वार्थमा काम गर्छन् सबैले। भारतको नि आफ्नो स्वार्थ छ, चिनको नि आफ्नो स्वार्थ छ, अमेरिका आफ्नो स्वार्थ, नेपालको आफ्नो स्वार्थ छ। त्यसले आफ्नो दुईटाको स्वार्थलाई चाहिँ दाँजेर नै आफ्नो स्वार्थलाई माथि पार्ने गरी कूटनीतिक पहल गर्ने, कूटनीति भनेकै त्यही हो।
यसको कूटनीतिको अर्को
त्यसैले त सुन्नु, म त्यसैले के थियो भनेदेखि हाम्रो त समग्रमै नपुग्यो क्या, राजनीतिक नेतृत्वको दृष्टिकोण भिजनै नभएको क्या। अहिलेका नेताहरू जो छन् उहाँहरू चाहिँ बन्ध्याकरण भइसकेका, वैचारिक बन्ध्याकरण उहाँहरूको भइसकेको छ। उहाँहरू जतिसुकै सत्तामा दोहोरिरहे पनि केही प्रतिफल आउँदैन के। अब भन्नु न, अब चाहिँ अन्यथा नमान्नुहोस्, अब गाईले राम्रै दुध दिन्थ्यो पहिले भने यो निश्चित अवधि सुकिसक्यो त सुक्नु दिन सक्दैन त, त्यही पुजेर बसेर त हुँदैन। अब हाम्रो पुरानो यो राजनीतिक नेतृत्व त्यस्तो भइसक्यो, समस्या त्यहाँनिर हो कि
यत्रो हुँदाखेरि थाहा पनि नपाउने रहेछ नि त। फेरि हामीले दुई देश बिचमा यत्रो खालको सहमति हुँदैछ भन्ने खालको आफ्नो भागमा
होइन। होइन, त्यो त फेरि पनि भन्नु, हामी पनि फेरि के जो तथ्य हो त्यही जानुपर्छ। लिपुलेखको मार्ग प्रयोग गरेर उनीहरू अगाडि बढ्ने प्रयत्न उनीहरू पहिले पनि गरिरहेका थिए होइन। मेरो सुनेअनुसार त सायद 1991मा पहिलोचोटि चाहिँ त्यो नाकाबाट चाहिँ उनीहरूले व्यापार सुरु गरेका हुन्। कतिपयको भनाइअनुसार चाहिँ 1954मा नै उनीहरूले सुरु गरेका थिए, बिचमा बन्द भएको थियो भन्छन्।
54मा
जे भए पनि 1991देखि अलिअलि र 2015मा नै आएर फेरि जुन उनीहरूले गरे त्यति बेला नै अब हामीले सामान्य कूटनीतिक नोट दिएर त गऱ्यौँ, त्यति चुप लाएर बस्ने कुरा चाहिँ थिएन। त्यसलाई गम्भीरतापूर्वक लिएर पहल गर्नु पर्थ्यो, त्यो हाम्रो पुगेन। अब अहिले भारत र चिन चाहिँ अमेरिकी राष्ट्रपतिको कदमले गर्दा अहिले नजिकिएको बेला छ भने उनीहरूले त्यसलाई फेरि रिभाइभ उनीहरूले गरे। हामी चाहिँ वास्तवमा चाहिँ उही कथा छ नि, कछुवा बिस्तारै हिँड्ने चाहिँ अगाडि गयो, खरायो चाहिँ दौडेर गएर बिचै सुत्यो भने जस्तो हामी चाहिँ सुत्यौँ क्या नि। अब उनीहरूले उछेनै हामी सुत्यौँ, त्यस्तो भयो।
जस्तै यसको कूटनीतिक अर्थ पनि होला अथवा सन्देश पनि दिन खोजेको मानिन्छ। जुन व्यक्ति प्रधानमन्त्री हुँदाखेरि चुचे नक्सा यो समेटेर कालापानी लिम्पियाधुरा लिपुलेख समेटेर चुचे नक्सा जारी भयो, उहाँ नै प्रधानमन्त्री भएको बेलामा त्यही सम्झौता भयो फेरि त्यो भयो भएन।
त्यो कन्सपिरेसी थ्योरी होइन, त्यो त त्यही संयोग हो।
त्यसको के अर्थ छ?
मुख्य कुरो भनेको त भारत र चिन चाहिँ अलि नजिकिएको बेला हो क्या। त्यो त डोनाल्ड ट्रम्पले जुन कदम चाले त्यसले गर्दा भारत र चिन चाहिँ नजिकिने अवस्था आयो। त्यो नजिकिने हुने क्रममा चाहिँ भ्रमणको क्रममा चाहिँ उनीहरूले आफ्नो सम्बन्ध विस्तार त्यो गरे र उनीहरूले हामीलाई वास्तवमा हेपेको त्यो वास्तवमा हेपेको हो, उसलाई वास्ता नगरेको
डाक्टर साहबको भनाइमा त नेपाललाई त वास्तै गरेको छैन उनीहरूले भने जस्तो पो बुझियो त। त्यसो भए
हो त। त्यही त उनीहरूले हेपेरै त्यो गरे हुन्छ नि त्यो इतिहास त। अहिले मैले सुरुमै भने त अहिले त माइट is राइटको जमाना हो त यो, जसमा शक्ति छ, तागत छ। फेरि आकारै सानो होइन, सानो देशले पनि ठुलो, जति सिङ्गापुर सानो छ, आर्थिक चाहिँ ऊ त ठुला 10 मध्ये पर्छ ऊ। अब हामी त न आर्थिक रूपमा छौँ, न राजनीतिक कूटनीतिक रूपमा छौँ, न कुनै हाम्रो पहिचान अस्तित्वै नभएको अवस्था भयो नि त अहिले।
अहिले यसको विरोध जनाउन चाहिँ सरकारले तत्काल गर्नुपर्ने के हुनसक्छ त?
म विरोध भन्दा विरोध त विरोधै सधैँ हुन्छ क्या, राष्ट्रिय हितमा जो पनि विरोध पनि म भन्न चाहन्छु त्यो शब्द।
सहमतिको असहमति
यसलाई के गर्ने हो भने क्या, पहिले त अब हामीले एउटा औपचारिकता त सायद सरकारले एउटा वक्तव्य निकाली पनि सक्यो, त्यो निकाल्न सकिन्छ। अब म चाहिँ मेरो सुझाव चाहिँ मेरो के हो भने यस्तो मुद्दामा देशका सबै दल, नागरिक समाज सबैको एउटै मत हुनुपर्छ पहिलो कुरो। अब हामी चाहिँ जसले यसो रिस उठ्यो त दलाल गद्दार हो, एजेन्ट हो भन्ने छ, अलिकति खुसी भयो त त्यसलाई चाटेसँग जुन गर्छौँ, यस्तो अपरिपक्वताले पनि हामीलाई नोक्सान गरेको छ। देश राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, अखण्डता भनेको प्राथमिक कुरा हो नि। कुनै पनि राजनीतिक कर्मीले चाहिँ त्यसलाई चाहिँ पहिलो प्रस्थान बिन्दु बनाउँछ र बनाउनुपर्छ। त्यसले अहिले आरोप प्रत्यारोप गर्नु हुँदैन। मेरो सुझाव चाहिँ के हो भने यसलाई नोटिसमा लिएर हामीले चाहिँ अब कूटनीतिक तरिकाले पहल गर्ने, विरोध त स्वतः हाम्रो भूमि माथि तपाईँहरूले हाम्रो सहमति बेगर जुन गर्नुभयो गलत गर्नुभयो भन्ने कुरो जानकारी दिने सायद वक्तव्य चाहिँ दियो होला। अब प्रधानमन्त्री
वक्तव्य त दियो, तर तिमीहरूको भूमि होइन भनेर त पनि आइसक्यो त जवाफ त।
होइन, त्यही त उनीहरूले गर्छन्। अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, चिनमा पनि उहाँ जाँदै हुनुहुन्छ, सङ्घाई कोअपरेसन उसमा चाहिँ त्यति बेला चाहिँ अब त्रिपक्षीय त अवसर नमिल्ला, तर द्विपक्षीय जुन कुराकानी हुन्छ त्यति बेला यदि म उहाँहरूको ठाउँमा भए कुनै तातोपिरो नगरिकन हाँसी हाँसिकन यो हाम्रो ठाउँबाट, हाम्रो भूभागबाट तपाईँहरूले यसो चाहिँ जुन गर्नुभयो, भेटी गर्नुभयो, त यसलाई चाहिँ हाम्रो चाहिँ असहमति छ, तपाईँहरूले बरु किन गर्नुभयो, व्यापारिक मार्गै भएर जानु त हामी त मित्रहरूलाई त बाटो त दिइहाल्थ्यौँ, हामी त रोक्दैन थियौँ, छेक्दैन थियौँ, त्यो कुटनीति प्रयोग गरेर त भइहाल्थ्यो त भनेर दक्षिणलाई नि भन्ने। मुख्य त फेरि दक्षिणसँग समस्या हो। उत्तरपट्टि तपाईँहरूसँग त यत्रो हाम्रो मित्र पहिलेदेखिको चाहिँ विश्वास लिइराखेको कुनै समस्या थिएन भनेको भए तपाईँले कमसेकम यसो सोधिदिनु पर्थ्यो। हामीले हाम्रो भूभाग इतिहासदेखि नै यो चाहिँ सुगौली सन्धिले नै काली नदी पश्चिमको भाग चाहिँ नेपालका राजाले चाहिँ परित्याग गर्छन् भन्नु बाहेक अरू त केही भनेको छैन। खालि काली नदीको पूर्वको भागै हो यो, जताबाट पनि त्यो स्थापित हुन्छ होइन। सुगौली सन्धि त अहिले अभिलेखीकरण भइसकेकै छ, त्यसो हाम्रै भूमि थियो। त्यसबाट चाहिँ तपाईँले व्यापारी मार्ग खोज्दाखेरि हामीले भन्नुभएको भए त हामी त दिइहाल्थ्यौँ तपाईँलाई त। तपाईँहरू जस्तोसँग राम्रो सम्बन्ध राख्न चाहनेहरूले थिएन, तपाईँ नसोधिकन जुन गरिदिनु भयो त्यो बेठिक भयो, हाम्रो चित्त दुख्यो, त्यसले तपाईँहरूले यसलाई सच्याउनु पर्यो र यसलाई समस्या हल गरेर जाउँ। तपाईँहरूले हाम्रो यी तथ्य छन्, यो तथ्यको आधारमा त्यो भूगोल चाहिँ हाम्रो हो, त्यसैले तपाईँले यसलाई चाहिँ तपाईँले ध्यान दिनुहोस् र हाम्रो मित्र सम्बन्ध चाहिँ कायम राख्नको निम्ति यसलाई चाहिँ सच्याउनुपर्छ, यसरी अगाडि बढौँ भनेर चिनसँग पनि भन्ने, यो ढङ्गले जाने। तर अहिले यो त राजनीति भनेको त शक्तिको खेल हो, तपाईँले मैले मिठो भएर भनेर पनि उनीहरू फकिनेवाला छैन, तपाईँले मुठी दारा किट्दाखेरि पनि उनीहरू डराउनेवाला छैनन्। यस्तो बेलामा चाहिँ हामीले फेरि शान्तपूर्ण ढङ्गले आफ्नो देशलाई एउटा सही नीति अन्तर्गत समृद्धिको दिशातिर लिएर जाने, अनि कुटनीतिक पहलहरू छुट्टा छुट्टै रूपमा पहल, अनि फेरि सकिन्छ संयुक्त रूपमा त्रिपक्षीय कुराकानीहरू गरेर यसलाई हल गरेर जानुपर्छ र सकिन्छ, सक्नुपर्छ। यस्ता समस्या संसारमा हल भएका छन्।
कति यस्तो समस्या चाहिँ कस्तो बेलामा आउँछ अरे भन्ने सामान्यतया भन्ने सुनिन्छ कि सरकार चाहिँ अस्थिर भएको बेलामा, कमजोर भएको बेलामा, त्यस्तो बेलामा चाहिँ अरू देशहरूले पनि हेप्ने यस्तो खालको काम गर्छ भन्छ। तर अहिले त फेरि दुईटै नजिकको सरकार, पहिलो र दोस्रो मुलुकका ठुला दलको सरकार, यस्तो शक्तिशाली सरकार भएको बेला पनि डराएनछन् चीन र भारत?
शक्तिशाली भित्रको सरकार, तपाईँ देशको शक्ति कति छ हेर्ने हो कि तपाईँले अरूलाई कति बिगार्न सक्नुहुन्छ भनेर हेर्ने हो। अब भारत र चीन दुइटा मिलेपछि र हामी न आर्थिक रूपमा हामीले कसैलाई नाकाबन्दी गर्न सक्छौँ, न यो वस्तु तपाईँले दिन्न भन्न सकिन्छ होइन। उसमै ताइवानसँग कम्प्युटर चिप्सको एका त्यो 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 एउटाले गर्दा कम्प्युटर चिप्स दिन्न भन्ने बित्तिकै सबै देश डराइहाल्छ, हामीले के दिन्न भन्ने भन्नुहोस् त के भने हो।
हामीसँग त केही भएन।
त्यसरी हेप्छन् उनीहरूले। मुख्य कुरो त्यो हो, त्यो सरकार चाहिँ बलियो होस् कि कमजोर होस् जेसुकै हो त्यो सहायक कुरा हो। मुख्य कुरो हाम्रो देशको चाहिँ हाम्रो हैसियत के भन्दा त हामी त देशको गरिब मध्येमा पर्छौँ, बेरोजगार छौँ, मागेर चाहिँ यसो परनिर्भर छौँ, व्यापार घाटा चुलिएको छ, ऋणमा चाहिँ डुबेका छौँ, आधारभूत वस्तुहरू कुनैमा पनि आत्मनिर्भर छैनौँ, हामीले निर्यात गरेर गर्न सक्ने वस्तु केही पनि विकास गरेका छैनौँ। मुख्य समस्या त त्यहाँ हो नि
यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा यो भएको सार्वभौमिकता, यो अखण्डताको रक्षा गर्ने भन्ने कुरा त यो त गफै मात्रै भयो नि होइन। शक्ति राष्ट्रले मान्दै रहेछ, त्यहाँ पनि पहल गरौँ भने उनीहरूकै छ फेरि होइन।
होइन। अब त्यो इजरायलमा त्यत्रो नरसंहार हुँदाखेरि त त्यहाँ एउटा उनीहरू दिन्छन्, एउटा रेजोल्युसन पास गर्छन्, अब त्यो जुन भिटो लाउने शक्तिहरू हो तिनले भिटो लगाइदिन्छन् अनि चुप लाएर बस्छन्।
जस्तै एउटा डोनाल्ड ट्रम्पले चाहिँ यो क्यानाडा, फिनल्यान्ड अथवा ग्रिनल्यान्ड, पानामालाई पनि अब लिने भन्ने खालको जुन कुराहरू त्यो यतातिर केही हुन्छ कि हुँदैन, त्यसले प्रभाव पारेको छैन। ट्यारिफले चाहिँ प्रभाव पारो भन्नुभयो तपाईँले होइन, यसकारण नजिकिए भन्ने कुराहरू।
होइन, अब त्यो विषय पनि त मान्छे बोल्न सकिरहेको छैन नि होइन। गाजाको यत्रो नरसंहार हुँदा कुनै पनि देश बोलेको छ गुनगुन यसो गर्नुदेखि बाहेक त्यो कुनै पनि हालतले त्यो उसो नरसंहार रोक्न त सक्नु पर्थ्यो नि त। हाम्रै आँखा अगाडि 21औँ शताब्दीमा त्यस्तो भइरहेछ भने विश्व अव्यवस्था क्या, वर्ल्ड डिसअर्डरमा गएको बेला हो क्या। त्यसले सबै आफ्नो स्वार्थमै केन्द्रित छन् जुन ठुला शक्ति केन्द्रहरू, त्यसले कोही पनि अहिले आफ्नो स्वार्थ बाहेक केही पनि हेरिरहेको बेला चाहिँ छैन।
त्यसो हो भने डाक्टर साहबले अहिले अघि अलिअलि सङ्केत गर्नुभयो, यस्तो बेलामा जे अनि हाम्रो भूमि चाहिँ प्रयोग भइरहेको बेलामा हामीलाई थाहा नदिई, तपाईँले अघि भन्नुभयो सहमतिमा भएको भए त व्यापार गर्ने कुरा, बाटो दिने कुरामा त्यो सम्भावना पनि हुन्थ्यो, थाहा नदिकन गरेको बेलामा अहिले तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो भने अब हाइपोथेटिकल चाहिँ नभनिदिनु होला, कम्तीमा देशभित्रका शक्तिहरूलाई त तुरुन्त एक ठाउँ बोलाएर चाहिँ धारणा बनाउन सक्नुहुन्थ्यो होला नि त। त्यो पर्छ कि पर्दैन अहिलेको प्रधान?
हो, म अब त्यो हाइपोथेटिकल कुरा भन्नुहोस्, अब त्यो म पहिलो कुरो त देशमा यस्तो राष्ट्रिय मुद्दाहरूमा अलग अलग कुरा नगरौँ है, गल्ती कमी कमजोरी भए सच्याउनुहोस् भन्नुहोस्, मैले त्यसो गल्ती गरेर राष्ट्रिय भन्नु होला, कान निमार्नुहोस् मेरो, तर चाहिँ हामी आपसमा नबाजौँ, राष्ट्रिय मूल मुद्दामा हामी सबै एक बनौँ भनेर पहिले म त्यसो भन्थेँ। अनि त्यसपछि चाहिँ सहमति नै लिएर यो विषयमा विज्ञहरूको चाहिँ राय लिएर ल कसरी जाने त, अब भारतसँग यी समस्या बाँकी छन्, यसको कसरी गर्ने, चिनसँग यी छन्, अरूसँग यस्तो छन्, कसरी जाउँ भनेर चाहिँ कुटनीतिक जानकारहरूको चाहिँ राय लिएर अनि चाहिँ कुटनीति र राजनीतिक पहल गर्थेँ। र एकैचोटि त हुँदैन, मैले अहिले भने देशलाई एउटा शक्ति आर्जन नगरिकन, एउटा पहिचान स्थापित नगरिकन हामीले चाहँदैमा त हुँदैन। देश एउटा चाहिँ देशलाई बलियो समृद्ध बनाउनेतिर भने एकापट्टि जाने, एकताबद्ध बनाउने, सँगसँगै चाहिँ अरूसँग कुटनीतिक पहल पनि, यी दुईवटाको सन्तुलन
त्यो भूमि खाने देश पनि तपाईँसँग अलिअलि डराउने हुनु पर्यो। भूमि खाने देश पनि तपाईँसँग अलिकति डराउने खालको भएन, उसले फिर्ता गर्ने हो शक्ति होइन।
होइन। त्यो तपाईँ शक्ति आर्जित गर्नु भने त हुन्छ। हामी देश पहिले देश एकताबद्ध, यिनीहरू एक छन् है भन्ने पहिले बनाउने, त्यसपछि चाहिँ आर्थिक रूपले हाम्रो चाहिँ तुलनात्मक लाभका क्षेत्र छ नि त, त्यसमा केन्द्रमा रहेर आफ्नो चाहिँ राष्ट्रिय त्यस्तो पहिचान हामीले चाहिँ बनाउने। अनि तेस्रो कुरो चाहिँ कुटनीतिक चाहिँ चातुर्यको प्रयोग गरेर यी विभिन्न शक्तिहरूसँग चाहिँ सम्बन्ध बनाउने, त्यो गर्न सकिन्छ र गर्नुपर्छ।
त्यो फिर्ता ल्याउन सकिन्छ होला भन्ने लाग्छ डाक्टर साहबलाई, तत्काल नसके पनि कालान्तरमा।
अरू सक्नुपर्छ नि, सक्नु तर समय लिन्छ त्यसले, त्यो दिशातिर उन्मुख भएर जानु पऱ्यो नि त, नसकिने त कुरै छैन।
त्यो उन्मुख छैन हाम्रो देश, हाम्रो सरकार चुच्चे नक्सामै रमायो।
अनि कहाँ भइरहेको त उहाँहरू त उयो मजाले त्यो छेपाराको कथा अर्को वर्ष चाहिँ घर बनाउँछु भन्यो, अनि त्यसपछि फेरि सुत्यो, अनि अर्को वर्ष फेरि बनाउँछु भन्ने जस्तो नै छ यहाँ।
अब यो आइसकेपछि चाहिँ धेरैको भनाइ चाहिँ के छ भने उदाहरण पनि दिइन्छ, 72 सालमा चाहिँ सुशील कोइरालाको मिति तय भइसकेको थियो भारत भ्रमणको, तर यस्तै खालको आयो। पछि उहाँले मोदीलाई चाहिँ अब्जेक्सन जनाउनु भयो मोदीसँग, पछि अलिक बिग्रियो, उहाँ स्थगित भयो उहाँको भ्रमण, अथवा जाने नै भएन। अहिले केपी ओली प्रधानमन्त्रीको पनि निश्चित जस्तै भइसकेको छ, यही ठ्याक्कै त्यही आयो, अब भ्रमण रोक्नु ठिक हुन्छ भन्ने तर्क आइरहेछ, के छ तपाईँको यसमा?
अब हामीले किन रोक्ने क्या, हामीले होइन जानै पर्छ भने मरिहत्ते गरिने होइन। हामी कहाँ फेरि यो तीर्थयात्रा गरे जस्तो होइन, चारधाममा गएन नरकमा परिन्छ जस्तो गरेर त्यो भएन हो, त्यो मान्छे त्याग्नुपर्छ।
त्यस्तै त भइरहेछ त।
हामीले पनि प्रवर्धन गर्नु हुँदैन, नेताहरू यस्तो विषय आलोचना गर्ने होइन। हामीले पनि खिसीटुरी गर्छौँ अनि यो नगएपछि होइन बोलाइदिएन भन्ने त्यो के आवश्यक छ, नगए पनि हुन्छ। कहीँ कुन ठुल्ठुला नेताहरू कुनै विदेश नगइकन अब ठुलो महान आफ्नो देशमा काम गरेका छन्। त्यसैले हामीले हाम्रो नेताहरूमा यसो दबाब सिर्जना गर्नु भने त कतिचोटि फलाना देशमा गइस् भनेर भन्नु पनि हुँदैन। आवश्यकता अनुसार जाने हो। यदि तय भयो यो जुन प्रधानमन्त्रीको भ्रमण जुन को कुरा छ भने जाने, गएर आफ्नो कुरोहरू राख्ने, संयमित कुटनीतिक तरिकाले राख्ने सही हुन्छ। केही गरी उनीहरूले नै अब बोलाएनन् भन्ने त ठिकै छ, त्यसमा चाहिँ फेरि किन
तर अहिलेको प्रधानमन्त्रीलाई त अलिकति सङ्कट त छ नि त। उहाँले नाकाबन्दी नखोलाउँदासम्म म भारत भ्रमण गर्दिनँ, तेरो देश आउँदिनँ भनेर भन्नुभयो, एकदम राष्ट्रवादी नेताको छवि बनाउनु भयो त्यतिखेर भन्ने भयो,
त्यो पनि होइन, बढाइ चढाइ नगर्नुहोस्। अब यो पनि म त्यो मान्दैन, कहिले उहाँले भनेकै होइन, भनेकै भन्ने नै होइन, त्यो सत्य हुँदै होइन।
बनाउनु भयो भन्ने छ,
गएको बोलाएको भए तुरुन्तै होइन, भनेको तुरुन्तै जानुहुन्थ्यो।
जेस भन्नुभयो नि उहाँले।
त्यो हामी नेपाली पनि यस्ता छौँ क्या,
अहिले त झन् भूमि नै लगेको बेलामा त झन् जान मिल्छ त उहाँले।
त्यो पनि होइन। यता सुन्नुहोस् तपाईँले, न त्यो केपी ओलीको त्यो अडानले हो, न कुनै कारणले गर्दा हो। त्यहाँ भएको म त जिउँदैछु नि।
हो,
मुख्य कारण भनेको नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने उनीहरू थियो, मधेस आन्दोलन पनि होइन। यो रेकर्डमा राखेर भनिदिनु सबैहरूलाई। उहाँहरूले संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भन्नुभएको थियो। सबै नेताहरूले चाहिँ हुन्छ हुन्छ जस्तो दोहोरो कुरा गरिराख्नु भएको थियो। लास्टमा चाहिँ त्यस्तो बन्न सकेन। रिस उहाँहरूको त्यसमा हो, मधेस आन्दोलनप्रति पनि उनीहरूको होइन। त्यसैले उहाँहरूको पनि अनि यो हाम्रो नेताहरू जुन अहिले राष्ट्रवादको बडो डङ्का पिट्नुहुन्छ, उहाँहरूले पनि उनीहरूले लगाइदिए त के नसकेपछि अनि के गरे?
रिस त तपाईँसँग पो रहेछ त भारतको त।
होइन, मेरो नि के रिस छैन, के रिस छ? मैले त आफ्नो पक्षमा होइन मान्ने होइन, हाम्रो संविधान हामीले आफूले भन्ने, मैले त उसले मान्ने नमान्ने कुरा गरेँ होइन।
तपाईँले हिन्दू राज्य बनाउन मान्नु भएन नि त, तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो नि।
मैले ठुलो कुरा म आफू भनेकै छैन, मैले कहाँ त्यो भनेको छु भने विविध कारणले गर्दा हामीले चाहिँ उहाँहरूका त्यस्ता बाहिरी कुरा स्वीकार्न सकेनौँ, हुँदैन थियो। रिस उहाँहरूको त्यतापट्टि थियो, तर त्यो पोखियो चाहिँ मधेस आन्दोलनको रूपमा गएर चाहिँ त्यहाँ देख्नु पुग्या हो। र त्यसबाट चाहिँ एक थरीले आफ्नो चाहिँ राष्ट्रवादी छवि बनाउने जुन कोसिस गरे त्यो चाहिँ कृत्रिम थियो र त्यसले चाहिँ आखिर देशलाई नोक्सान गर्यो र उहाँहरूलाई पनि केही फाइदा गरेन। त्यस कारण यी कुरा नगरे, यसबाट पाठ सिकौँ भन्ने हो, पाठ सिक्नुपर्छ। अहिले कसैलाई आरोप प्रत्यारोप गर्ने बेला होइन।
पाठ त उहाँले सिक्नु पऱ्यो नि त। उहाँले चाहिँ नाकाबन्दीमा म चाहिँ आउँदिनँ भनेर भनिसकेपछि अहिले भूमि नै गएको बेलामा जान मिल्छ त उहाँले नैतिक रूपमा?
होइन भन्नुभएको छैन त्यो भने, त्यो पनि म चाहिँ मान्दिनँ। अहिले भने जस्तो मलाई कहिले भन्नुभयो आउन्न भनेर भने जस्तो लाग्दैन, अहिले भन्नुभएको
उहाँले पब्लिकली भन्नुभएको हो नि त, नाकाबन्दी नखोले म भारत भ्रमण गर्दिनँ भनेर त।
होइन, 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 मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
त्यो होइन त्यसो भए।
त्यो होइन, कहाँ कसले कोठामा भन्यो बाहिर प्रचार गरिदियो। त्यो जिम्मेवार नेताले त्यसो भन्यो, व्यवहार त्यसले त्यसो भन्यो।
अहिले जाँदा हुन्छ, जाँदा हुन्छ होइन त।
अहिले कहिलेको त नरकमा गएर त्यो राक्षससँग कुरा गर्नुपर्छ कहिलेकाहीँ। देशको हितको राख्ने भने त्यस्तो नै हुन्छ, आफ्नो राष्ट्रिय हितमा त्यहाँ पनि जान तयार हुनुपर्छ। स्वर्ग मात्रै जान्छु भन्ने हो, नरक पनि गएर लड्ने हो त्यहाँ गएर। त्यसैले आवश्यक पर्दा जाने हो, तर यस्तो विषयमा चाहिँ विभाजित भएर होइन। मैले सुरुमै नै भने एकजुट एकमत हुनुपर्छ। अहिले यस्तो बेलामा म चाहिँ प्रधानमन्त्री अथवा सत्तामा भएकाहरूलाई राष्ट्रियताको मुद्दामा चाहिँ दोष र आरोपित गर्न अहिले चाहँदैन, हुँदैन। अरू कुरामा गरौँ, लोकतन्त्र विषयमा, देशको भौगोलिक अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको विषयमा आफ्ना नेताहरूलाई अनावश्यक ढङ्गले कमजोर पार्ने ढङ्गले काम गर्न हुँदैन। त्यो भित्री हाम्रो कुरा हो, बाह्य रूपमा हामी सबै एक भएर बस्छौँ।
अब चाहिँ मेरो छोटो छोटो हो, जस्तै अब ठाउँ जहाँ भारतले तोक्यो भने नि बोधगया, त्यसबारे तपाईँ टिप्पणी छ कि? कतिपयले भन्छ दिल्ली बोलाएन के बोलाएन, त्यसमा के हुन्छ?
होइन होइन होइन, त्यो त मैले त ठिकै जस्तो लाग्यो। हो भने मलाई थाहा छैन, हो भने साङ्केतिक रूपमा हो। बुद्ध यहाँ जन्मिए, बुद्ध त त्यहाँ प्राप्त गरे भने अहिले हामीले यस्तो ज्ञानको आवश्यकता पनि छ, त्यो एउटा सन्देश पनि हुन्छ नि त। हामीले चाहिँ बुद्धको चाहिँ एउटा शान्तिको चाहिँ सन्देश लिएर देशमा एउटा मित्रता, हाम्रो देशका चाहिँ दुई देशीय जुन समस्याहरू छन् वार्ता संवादबाट सहमतिले हल गर्ने दिशातिर हामी उन्मुख भयौँ भन्ने चाहिँ एउटा सन्देश दिनु, अन्यथा त्यो हो कि होइन मलाई थाहा छैन। न्युजमा आएको कुरा ठिकै हो भने मलाई त्यो चाहिँ ठिकै हो जस्तो लाग्छ।
आएको हुन्छ,
मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई थाहा हो कि होइन थाहा छैन।
बोधगया ठिक छैन होइन, आइरहेको कुरा त्यो छ, त्यहाँ बोलाइयो भन्ने कुरो तयारी पनि त्यस्तो देखिन्छ, चलन छ।
यो त चलन पनि छ। त्यो क्याम्प डेभिड भने कहाँ क्याम्प डेभिडमा गएर चाहिँ वार्ता गरेको बडो चर्चित छ, वासिङटन न्युयोर्कै जानु पर्दैन।
अहिले नै अब फेरि जानै पर्छ, हाम्रो प्रधानमन्त्री भएपछि भारत जानै पर्छ भन्ने जस्तो मिडियादेखि पब्लिकदेखि भन्छन्। तपाईँले भने जस्तो आवश्यकताका अनुसार जाने नजाने प्रधानमन्त्रीले आफूले देशले निर्णय गर्ने कुरा होला। फाइदा त्यहाँ गएर उत्पात हुने पनि केही होइन, नगएर बिग्रिहाल्ने पनि त्यस्तो केही नहोला। तर यही समय चाहिँ फेरि किन रोज्यो भारतले, किन बोलायो होला ओलीलाई भन्ने प्रश्न पनि छ फेरि।
होइन, त्यसो होइन, यो उहाँले पहिलेदेखि नै खोजेको हो कि त्यो कहिलेकाहीँ त कागताली भन्छन् क्या नि, काग चाहिँ उडिरहेको थियो, माथि ठ्याक्कै बेल खस्यो, टाउको लाएर खस्यो अनि त्यो बेलले मारे होइन, कागताली पऱ्यो क्या भयो जस्तै भयो उहाँ। मुख्यतः उयो ट्रम्पको नीतिले गर्दा भारत र चिनलाई अलिकति नजिक आइदियो, उहाँहरू चाहिँ उयो गरौँ त्यस्तो भएको हो।
अहिले अलिक नरम हो प्रधानमन्त्री भारतप्रति, त्यसो पनि भन्छन् मान्छे।
नरम र गरम किन भने नरम गरम जस्तो चाहिँ मलाई लाग्यो होइन।
उहाँको त हुन्छ नि त नरम गरम भइरहन्छ नि त,
व्यक्ति यसो गर्न हुँदैन क्या, राष्ट्रिय हितमा गर्ने हो क्या। प्रधानमन्त्री देशको प्रधानमन्त्री व्यक्ति हो, ओली व्यक्ति होइन नि।
गरिरहनु भएको छ नि त, गरिरहनु भएको छ नि त। त्यसैले अलि अलि नरम जस्तो लाग्छ भारतप्रति र बोलायो कि भन्ने खालको के।
खै मलाई त्यस्तो लाग्दैन। म अस्ति नै मैले बाहिर अस्ति पहिले पनि भनिसकेको छु, म अर्कै आफ्नै पार्टीको कार्यक्रममा जाँदाखेरि पनि म दिल्लीमा म त्यहाँ गएको थिएँ। म आफूलाई पनि अब छिमेकीहरूको बिचमा सम्बन्ध राम्रो हुनुपर्छ सबैसँग, भारत चिन अमेरिकासँग भन्ने पक्षको मान्छे। र त्यति बेला पनि भेट हुँदाखेरि राजनाथ सिंहसँग मेरो कुरा हुँदाखेरि उहाँ वरिष्ठ नेता पनि उहाँ हो, उहाँ आफैले मैले नि भने तपाईँ प्रधानमन्त्रीलाई तपाईँ भन्नुहोस्, मेरो प्रधानले म भन्छु भनेको थिएँ मैले। र मैले अलिकति सङ्केत पाएको चाहिँ बिस्तारै उहाँहरूको चाहिँ सम्बन्ध बन्दैछ भन्ने मैले बुझेको थिएँ। त्यो आएर मैले प्रधानमन्त्रीलाई भने पनि थिएँ।
ए कतिपयले त के भन्छन् भने अहिले दिल्लीले चाहिँ क्षेत्रीय प्रतिकूलता पनि बेहोरिरहेको छ, भुटान बाहेक त उसँग त राम्रो छैन नि त्यो सम्बन्ध, त्यसकारण पनि आवश्यक छ एउटा प्रधानमन्त्री देशको, त्यो पनि हुनसक्छ।
अनि सो त अब जसले नै गर्नुपर्छ, अनि त होइन गर्नु किन, यो त चाहिन्छ त, सबैलाई चाहिन्छ आफ्नो क्षेत्रमा। उहाँहरूले पनि पाकिस्तानसँग त उहाँहरूको पहिलेदेखि बिग्रिएको थियो, प्रायः सबैसँग बिग्रिएको थियो उहाँको सम्बन्ध। त्यसले त राम्रो गर्दैन। बिस्तारै उहाँहरू मालदिप, श्रीलङ्का, बङ्गलादेश यता हुँदै जुन कोसिस गरिरहनु भएको छ त्यही क्रममा नेपालसँग गर्नु त्यो स्वाभाविक कुरा हो, त्यो उहाँहरूको कुरा हो।
यो भ्रमण
तर हामीले चाहिँ फेरि हामीले त हाम्रै आँखाबाट हेर्ने हो नि त, उसले त क्षेत्रीय शक्ति विश्व शक्तिको रूपमा हेर्ने भयो उसले। हामी त हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गरेर देशमा छिटो विकास र समृद्धि, शान्ति र समृद्धि चाहिन्छ, हाम्रै एजेन्डा त त्यो मुख्य एजेन्डा त्यो हो नि त।
त्यो त भन्ने कुरा न हो, यत्र प्रधानमन्त्रीले भ्रमण गरिसके के भएको छ र त, होइन र?
त्यसको निम्ति होइन हाम्रो राष्ट्रिय प्रश्न त त्यही हो त। जो भए पनि अहिले एक नम्बर के त भन्दा देशमा चाहिँ राष्ट्रिय एकता शान्ति कायम गर्ने र तीव्र समृद्धि ल्याएर युवाहरूको यही त हो।
केही प्रधानमन्त्रीलाई छाडेर त प्रधानमन्त्रीले त दिएर आएका छन् नि, त्यसमा त तपाईँले आन्दोलनै गरिसक्नु पऱ्यो कतिचोटि, कहाँ त्यसो फाइदा भएको छ र प्रधानमन्त्री जाने बित्तिकै? तर प्रधानमन्त्रीलाई आफ्नो देशमा बोलाएर यो फेरि त्यो के अरे काग बेल के भने जस्तो मात्रै हो कि यस्तो सम्झौता कसरी हुन सक्यो त त्यहाँ आफ्नो देशमा बोलाएर?
होइन त्यो त होइन, मलाई त्यस्तो लाग्दैन।
त्यसको म्यासेज के हो त?
यता त्यस्तो हामी कन्सपिरेसी थ्योरीमा विश्वास गर्छौँ कि हामी नेपालीहरूको चाहिँ एउटा गहिराइमा गएर वस्तुसँग ढङ्गले विश्लेषण गर्ने भन्दा पनि कसले यो गरायो किन गरायो भने।
संयोग त भयो नि त।
तर मुख्य कुरो हाम्रो चाहिँ फेरि यो जुन गिजोलिएर बस्यो नि, एउटा सीमा सुगौली सन्धिको बेलादेखि थाती रहेको नेपालको जुन सिमाना हो, भूभाग हो, त्यसलाई हल नहुनु नै ठुलो समस्या भयो नि त। फेरि गिजोलिया हो कि नयाँ समस्या होइन, फेरि गिजोलियो हो कि यसलाई नगिजोल्याउँ र यसलाई चाहिँ शान्त कूटनीतिक राजनीति पहल गरेर दिगो हल गर्ने दिशातिर जाउँ, ताकि हाम्रा सन्तति भावी सन्ततिले एउटा स्वाधीन समृद्ध नेपालमा बस्नु उनीहरू पाउन्।
अब एकदम रियलिस्टिक भएरै डाक्टर साहबको कुराहरू आउँछन्, सुनिन्छ, धेरै अब उत्तेजना पनि छैन, ऊ पनि छैन। तर यो पछिल्लो पटक भारतको विदेश सचिव जुन विक्रम मिश्री भन्ने यहाँ आए र जुन खालको भेटघाटहरू भए, अब असमान कूटनीतिक भन्ने खालको हाम्रो छँदैछ। यो कहिलेसम्म यसलाई पनि महत्त्व मान्दैन।
त्यसलाई म त्यो नजानु, तपाईँले सङ्केत गर्नुभयो उहाँ कसरी कता फर्केर बस्नुभयो, कता हेर्नु खुट्टा कता राख्नुभयो भन्ने होला।
अनि कसलाई एकै दिनमा राष्ट्रपतिदेखि प्रधानमन्त्री हाम्रो त्यो त्यहाँको राजदूत अथवा सचिवलाई एक्सेस हुन्छ नि, त्यो पनि ठुलो होइन नि।
त्यो कुनै ठुलो, त्यसले केही बिगारेन, त्यसले केही बिगारेन, मान्छे भेट्नै जाने गज गज गरेर जोसँग भेट्न हुन्छ, पिएमदेखि लिएर राष्ट्रपतिसँग भेट्न हुन्छ, त्यो कोही गरे कुरो ठुलो कुरो होइन।
यो असमान कुटनीति भन्ने हुँदैन यसमा।
त्यो त त्यस्तो यस्तो भन्ने कुरा।
भनेको हाम्रोलाई पनि दिएको भए हुन्थ्यो भन्ने होला नि त, हाम्रोलाई, हाम्रो राजदूतलाई पनि प्रधानमन्त्री यताउता
अब होइन त्यो किन त्यो पऱ्यो भने केले हाम्रो के बिगाऱ्यो क्या, त्यो त हामी यस्तैमा अल्झिन्छौँ र मुख्य कुरामा जाउँ न। मुख्य कुरा भनेको हाम्रो चाहिँ यो जुन सीमा समस्या, खुला समस्या लगायतका र आर्थिक परनिर्भरताका जुन विषय छन्, अल्प विकासका जुन समस्या छन्, त्यसलाई हल गर्नको निम्ति केहीसँग यो क्या तेङ सियाओपिङको एउटा प्रसिद्ध भनाइ मलाई खुब मनपर्छ क्या नि, bide your time hide your strength भन्थ्यो क्या।
बिरालो हो।
तपाईँले आफ्नो समय लिनुहोस्, बाइड your समय बिताऊ, लिइराख मजाले समय लिए कति चाहिन्छ र आफ्नो कुरो चाहिँ नखोल छ भित्र, आफ्नो शक्ति कति छ भने त्यसपछि आफू बलियो भएपछि अनि त्यही बल्ल गर्जा तिमी भन्थ्यो उनले क्या। त्यसले हामी चाहिँ बढी गर्जने, उयो नवर्ष चाहिँ मेघको बादल चाहिँ गर्जे जस्तो नगरौँ र पहिले हामीले देशको, म फेरि भन्छु, राष्ट्रिय आन्तरिक एकता कायम गरौँ र राष्ट्रियताको मुद्दामा एउटा साझा सहमति बनाऊँ, छिमेकीहरू र मुख्य शक्ति केन्द्रहरूसँग चाहिँ सन्तुलित सम्बन्ध राखौँ र देशलाई विकास र समृद्धिको दिशामा लगेर एउटा पहिचान कायम गरौँ। यतिमा चाहिँ साझा सहमति गरौँ न, यो नै आजको आवश्यक।
अब चाहिँ अन्तिममा छु, आन्तरिक राजनीति बारेमा चाहिँ आज म प्रश्न गर्दिनँ, कुनै दिन मलाई समय पाऊँ मलाई गर्नु मन छ। तर अन्तिममा चाहिँ के हो भने अहिलेको हाम्रो जुन परराष्ट्र नीति छ, जसरी हिँडेको छ, सरकारले जे जस्ता गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ, कस्तो के ठिकै ढङ्गले छ हाम्रो हिँडेको छ?
अनि के भन्छ, परराष्ट्र नीति भनेको आन्तरिक नीतिकै नै विस्तारित रूप हो भन्ने गरिन्छ क्या। भित्र आन्तरिक राजनीति सब ठिकठाक छ, अर्थतन्त्र सब ठिक छ भने परराष्ट्र कुटनीति पनि ठिकठाक हुन्छ।
त्यो त ठिक छैन।
आन्तरिक रूपमा तपाईँ गडबडी छ, कमजोरी छ भने बाह्य पनि हुँदैन, त्यसैको प्रतिबिम्ब हो। भित्र जसरी चाहिँ भद्रगोल भइरहेको छ, गतिहीनता छ, निराशा छ, पलायन छ, कुण्ठा छ, खिचातानी छ, त्यसले गर्दा बाह्य रूपमा पनि अब त्यही अभिव्यक्ति भएको हो, यसलाई अन्यथा मान्नु हुँदैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
आज हामीले मूलत हाम्रो देशको विदेश परराष्ट्र नीति अथवा सरकारले कसरी अरू देशहरू सम्बन्ध राखिरहेछ र मूलत भारत र चीनबीच पछिल्लो समय भएको सहमतिका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।